प्रिय मित्रहरू, आज म यस एपिसोडमा शनिदेव मार्गी भएका छन्। लामो समयदेखि पछिल्लो श्रावणदेखि अहिलेसम्म शनिदेव वक्रगतिमा थिए। यो बीचमा धेरै अस्थिरता, अशान्ति, दुःख, कष्ट, विभिन्न प्रकारका घटना परिघटनाहरू हाम्रो जीवनमा, देशमा र विश्वमा वैश्विक स्तरमा पनि हामीले देखेका थियौँ। तर आज अब शनिदेव चाहिँ अस्ति 13 गतेबाट मार्गी भएका छन्। यो निकै पोजिटिभ छ र यो मार्गी अवधि करिब 8 महिनाको फेरि श्रावण 11 सम्म रहनेछ र यो समयमा तपाईहरू मेषदेखि कन्यासम्म 6 राशिका जातकहरूको लागि यसको परिणाम कस्तो हुनेछ, कतिको लाभकारी हुनेछ, यस भिडियोमा जानकारी गराएको छु।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी। धेरै दिनपछि आज शनि वक्र शनि मार्गी भएका छन्। शनिदेव 13 गतेबाट अस्तिबाट र यो मार्गी अवधि अब धेरै चिजहरूमा परिवर्तन आउनेछ र सबै राशिमा यसको धेरै सकारात्मकता देख्न प्राप्त पाइनेछ र देशको स्थितिदेखि हरेक चिजहरूमा पनि यसले केही सकारात्मकता दिने संकेत गरेको छ। किनभने यो कर्मफल प्रदाता शनिदेव, न्यायका देवता, दण्डाधिकारी हुन् शनिदेव। त्यसले गर्दाखेरि शनि जनता पनि हो, सूर्य राजा हो, पिता राजा हो र पुत्र जनता हो। यहाँ जनताको बीचमा केही सामञ्जस्यताको स्थितिहरू बन्नेछ र देवगुरु बृहस्पतिको यहाँ राशिमा शनिदेव मार्गी हुँदाखेरि धेरै समयदेखि गएको साउनदेखि शनि वक्र अवस्थामा थिए र यो निकै उतराव चढाव वैश्विक अवस्था स्तरमा र मानसिक व्यक्तिगत जीवनमा र राष्ट्र राष्ट्रको बीचमा पनि कहीँ पनि शान्ति र स्थिरता थिएन मित्रहरू। अब यसले अलिकति केही परिवर्तन अवश्य लिएर आएको छ, सकारात्मकता लिएर आएको छ। अब यो कहिलेसम्म रहनेछ भन्दाखेरि मित्रहरू, मङ्सिरको 13 गतेदेखि लिएर गएर साउनको 11 गतेसम्म शनिदेव न्यायका देवता मार्गी रहनेछन् मीन राशिमा। मीन राशिमा नै अहिले गोचर छ र सोही राशिमा वक्र थिए भने अब मार्गी चालमा शनिको चाल सुरु भइसकेको छ। शनि स्लो ग्रह हो र शनि जहाँनिर क्रूर ग्रहहरू अथवा पाप ग्रहहरू वक्र अवस्थामा अत्याधिक क्रूर बन्दछन् र नकारात्मक फल ज्यादा प्रदान गर्दछन् भने यिनीहरू जब मार्गी हुन्छन् भनेदेखि सकारात्मकतामा वृद्धि हुन्छ र एकदमै धेरै स्लोनेस जुन छ अथवा एकदमै धेरै ढिलो अवस्था, हरेक कामहरूमा विलम्बता समाप्त हुन्छ र अब सही ट्र्याकमा रोकिएका कार्यहरू अगाडि बढ्नेछन् मित्रहरू। र यसै सन्दर्भमा म तपाईहरूलाई अब जानकारी गराउन गइराखेको छु। आजको यस एपिसोडमा मेषदेखि कन्या राशिसम्मका 6वटा राशिहरूको लागि यो गोचरीय काल कस्तो रहनेछ, मार्गी अवस्था कस्तो रहनेछ। मित्रहरू, यो फलादेश मैले तपाईको चन्द्र राशिको आधारमा गरेको छु। कुनै पनि राशिफल बताउँदाखेरि जसको नाम त राशिफल, नाम राशिको आधारमा बताइन्छ भने दशाको अवस्थाहरू बताउँदाखेरि भावको फलादेश गर्दाखेरि र भावेशको दशाको मूल्याङ्कन गर्दाखेरि, अध्ययन गर्दाखेरि र सोको आधारमा फलादेश गर्दाखेरि लग्नको आधारमा गर्नुपर्ने हुन्छ। तर लग्नमा पनि यसको केही प्रभाव त अवश्य रहन्छ, लग्न राशिमा पनि। मित्रहरू, अब म तपाईहरूलाई विलम्ब नगरिकन आजको यस एपिसोडमा मैले भनिसकेको छु, मेषदेखि कन्या राशिसम्मका 6वटा राशिको लागि विस्तृतमा सतर्कता कहाँनिर अपनाउनु पर्ने, अझै बेटर गर्नको लागि उपाय के के गर्ने, नकारात्मकता कम गर्नको लागि के के गर्ने, कुन क्षेत्रमा होसियारी अपनाउने र कुन क्षेत्रमा अगाडि बढ्ने, यो सबै चिजहरू तपाईहरुलाई छोटकरीमा जानकारी गराउनेछु। मैले 12 राशिको लागि एपिसोड बनाएँ भने यो 8 महिनाको फलादेश करिब गर्न पर्दाखेरि मित्रहरू यो लामो हुन सक्छ र त्यसैले गर्दाखेरि मैले दुई पार्टमा गर्नेछु शनिको मार्ग गोचर। अनि यसलाई चाहिँ तुलादेखि मीनसम्मका 6 राशिको लागि अघिल्लो एपिसोडमा जानकारी गराउनेछु। र मित्रहरू, अहिले विषम परिस्थिति राजनीतिको खिचडीहरू धेरै पाकिराखेको छ, देशमा अस्थिरता र अन्यलता विद्यमान छ र धेरै चर्चित नेताहरूको बारेमा कस्तो छ अगाडिको राजनीति यात्रा, विशेष गरी शेरबहादुरजी अधिवेशन चल्दैछ, उहाँको आउँदैछ, यसैमा मतभेद टुङ्गो लागिसकेको छैन। केपी ओलीजीको अधिवेशन चल्दैछ, उहाँले नेतृत्व गरेको पार्टीको पनि अधिवेशन चल्दैछ। त्यसै गरी रविजीको मुद्दा विचाराधीन छ, धेरै समीकरणहरू उथलपुथल भइराखेका छन्। यो सम्बन्धमा मैले विस्तृत अध्ययन गरेर यहाँहरूलाई मैले जानकारी गराउनेछु। र साथसाथमा अब इस्वीय सम्वत 2025 समाप्त भएर 26तिर उन्मुख भइराखेको छ। नयाँ आउँदै गरेको नयाँ इस्वीय सम्वत 12 राशिको लागि कस्तो के लिएर आएको छ, यसको पनि संक्षिप्तमा सूक्ष्म अध्ययन गरेर म तपाईहरुलाई हरेक राशिको अलग अलग एपिसोड बनाएर जानकारी गराउने कोसिस गर्नेछु। मित्रहरू, म केही दिनको भारत भ्रमणमा थिएँ र त्यहाँ केही अनुष्ठान थियो, केही कार्यक्रम थियो र केही तीर्थयात्राको क्रममा देवदर्शनहरू पनि थियो मेरो, र सोही सन्दर्भमा केही भेटघाट, तीर्थयात्रा कार्यक्रम सबैको एउटा संयोग बनाएर केही दिन म त्यतातिर व्यस्त रहेको हुनाले तपाईहरुबाट केही टाढा रहेको अनुभूति भएको थियो र आज म उपस्थित भएको छु। र तपाईहरु स्वदेश तथा विदेशमा रहनुहुने मित्रहरू जो हुनुहुन्छ मेरो च्यानलसँग जोडिनु भएको छ वा नयाँ हुनुहुन्छ, तपाईहरु च्यानलसँग निरन्तर रूपमा जोडिराख्नुहोस्। यज्ञ ग्रह शान्ति यज्ञ हाम्रो 23 गते, मङ्सिरको 23 गतेको लागि हामीले राखिएको छ, जुरेको छ सो दिन। यदि तपाईहरु स्वदेश तथा विदेशबाट जोडिन चाहनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ भने यो तपाईहरुको जानकारीको लागि। र यदि विदेशमा बस्ने मित्रहरू, काठमाडौँ उपत्यका बाहिर बस्ने मित्रहरू पनि हाम्रो सेवा लिन चाहनुहुन्छ भने हाम्रा स्क्रोलका नम्बरहरूमा जोडिएर वाट्सएप भाइबरमा सम्पर्क गरी आफ्नो भूत भविष्य वर्तमान भाग्य वर्तमान समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आउनुहोस् अब अगाडि बढौँ। तपाईको यो गोचरीय कालको फलादेशबाट पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि शनिदेव कर्म र आयको अधिपति हुन्छन्, कर्मेश र आयस हुन्छन्। र यो कहाँ छ कर्मेश र आयस भन्दा व्यय भावमा, बारम भावमा गोचर गरिराखेका छन् र सोही स्थानमा मार्गी हुन गइराखेका छन्। अब यो मार्ग र वक्रले तपाईलाई के फरक पार्नेछ भन्ने सम्बन्धमा यसको दृष्टि अब कहाँ छ? तपाईको यो बारम भावमा गोचर त गरेको छ, दृष्टि तृतीय दृष्टि, सप्तम दृष्टि र दशम दृष्टि छ शनिदेवसँग। तृतीय दृष्टि धनभावमा, मित्र कुटुम्ब वाणीको भावमा, अनि त्यसै गरी शत्रु ऋण रिपु रोगको भावमा षष्ठम भावमा र नवम भाव तपाईको भाग्य भावमा दृष्टि गर्नेछन् शनिदेवले। अब यसको परिणाम कस्तो हुनेछ भन्दा मिलाजुला परिणाम हुनेछ। र मित्रहरू नबिर्सनुहोस् कि मेष राशिका मित्रहरूको लागि आद्य साढे साती पनि विद्यमान छ, त्यसको प्रभाव रहनेछ। तथापि यो समयमा तपाईको जुन यो वक्रकालमा हरेक चिजहरूमा स्लो थियो, तपाईको विलम्ब थियो, विलम्बमाथि पनि विलम्ब, बहुप्रतीक्षित कार्यहरूमा अलिकति सकारात्मकता आउनेछ, यसले गति लिनेछ, कन्फ्युजनको स्थितिबाट बाहिर निकाल्नेछ, कर्मतिर प्रेरित गर्नेछ। खर्च अत्याधिक हुनेछ। सम्पत्ति प्रपर्टी सम्बन्धित डिस्प्युटहरू जुन चलिराखेको छ त्यो सोल्भ हुनेछ मित्रहरू। अनि ऋण मुक्तितर्फ तपाईँ अगाडि लाग्नुहुनेछ। ऋणबाट मुक्ति मिल्नेछ, रोगबाट मुक्ति मिल्नेछ। ऋणबाट मुक्ति लिँदा यो समय तपाईँको लागि असाध्यै सहज ढङ्गबाट ऋणबाट ऋणी हुन सक्नुहुनेछ। अनि तपाईँको लागि यो पास्टमा गरेका इफोर्ट्सहरूले अब सही परिणाम दिने बेला, रिजल्ट दिने बेला भएको छ। लभ लाइफ र शिक्षामा सफलताको सङ्केत गरेको छ मित्रहरू। विदेश तपाईँको लागि सफल छ। विदेशसँग सम्बन्धित कार्य गरिराख्नु भएको छ भने त्यसले परिणाम सकारात्मक दिनेछ र बहुप्रतीक्षित अथवा विदेशसँग रिलेटेड काम रोकिएको छ भने त्यसले सुखद परिणाम दिनेछ, गति लिनेछ। अनि धेरै सकारात्मक परिणाम प्रदान गर्नेछ। तर अस्थिरता, मनमा अस्थिरता र एकदम भित्रको कटाक्षहरू बढ्ने सम्भावनाहरू धेरै देखिएको छ। आफू भित्रै शङ्का अपशङ्का देखि तर्क वितर्क कुतर्कहरू धेरै आउनेछन्। यसमा अलिकता सावधानी अपनाउनु पर्नेछ मित्रहरू। अनि तपाईँको चाहिँ कस्तो छ भन्नुहोला, बिजनेसमा नोकरीको क्षेत्रमा ट्रान्सपोर्ट आदिको ट्रान्सपोर्टरहरूको लागि, सप्लायरहरूको लागि, अनि यो तपाईँको चाहिँ बिजनेसम्यानहरूको लागि यो समय असाध्यै सफल छ। विदेशसँग सम्बन्धित काम गर्ने, सप्लाईसँग काम गर्ने, एक्सपोर्ट इम्पोर्टका कामहरू गर्नेहरूको लागि यो दूरगामी रूपमा लाभ दिने खालको छ। व्यय अत्याधिक रहनेछ मित्रहरू। व्यय निश्चित रूपमा तपाईँहरूको अत्याधिक रहनेछ। यसमा तपाईँले व्ययलाई नियन्त्रण गर्नुहोस्, अनावश्यक यात्राहरूबाट जोगिनुहोस् अनि अनावश्यक वाद विवादबाट पनि तपाईँ जोगिनुहोस् मित्रहरू। किनभने बाणीमा शब्दहरूको प्रयोग गर्दाखेरि निकै चयन गरेर गर्नुहोस्। अनि आफन्तजनहरू, बन्धु बान्धव, कुटुम्बहरूसँगको मतभेदलाई सकेसम्म न्यून गर्नुहोस्। यो मतभेदलाई उल्झाउन जानुभयो, शब्दको जुहारी गर्नुभयो भने तपाईँलाई निश्चित रूपमा विवादित बनाउनेछ यो समयले र अलिकता मानसिक रूपमा तपाईँलाई विक्षिप्त बनाउन सक्छ। त्यसले गर्दा सावधानी अपनाउनु होला। अब तपाईँले उपाय के गर्ने त यो समयलाई अझै बेटर बनाउनको लागि तपाईँले के गर्न पर्यो भने शनिबारको दिनमा तिलको तोरीको तेलमा सन्ध्याकालमा घाम अस्ताउने बित्तिकै दिया बालेर, बत्ती बालेर तपाईँले माटोको दियोमा तेलको तोरीको चाहिँ तेल राखी त्यसमा बत्ती भिजाएर अनि पिपलको फेदमा बत्ती बाल्नुहोस्, पिपलको फेदमा जल दिनुहोस् अनि त्यसपछि पिपलको दर्शन गरेर एकछिन त्यहीँ पिपलको फेदमा बसेर पश्चिम फर्केर हनुमान चालिसाको पाठ गर्नुहोस् अनि त्यसपछि घर आउनुहोस्, मुख धोएर घरभित्र पस्नुहोस्। शनिदेव प्रसन्न हुनेछन्, साढे सातीको प्रभाव समाप्त हुनेछ। हनुमानजीको शरणमा जानुहोस् र ओम प्राम ह्रीं ह्रूं सह शनिश्चराय नमः यस मन्त्रको जप गर्नुहोस्। समय तपाईँको लागि मध्यम तर लाभकारी देखिएको छ मित्रहरू। अब त्यसै गरी आउनुहोस्, दोस्रो राशि रहेको छ आजको वृष राशि। वृष राशिको लागि यो भाग्येश र कर्मेश दुइटै हो वृष राशिको लागि शनिदेव। अनि यसको गोचर आय भावमा गोचर गरिराखेको छ शनिदेवले। जबरजस्त समय पहिले पनि थियो, वक्रकालमा पनि तपाईँको लागि नोक्सानदायी थिएन, तथापि स्लो थियो। अब यसले गति पक्रनेछ। अनि तपाईँको लागि सबभन्दा राम्रो भनेको तपाईँको लागि कारक ग्रह पनि हो शनिदेव। अनि तपाईँको भाग्येश र कर्मेश आय स्थानमा जानु तपाईँको भाग्यद्वारा, कर्मद्वारा, मेहनतद्वारा, मान्यजनहरूद्वारा, मान्यजन र आफ्ना हाकिमहरू, सिनियर अधिकृतहरू, विशिष्ट व्यक्तिहरू, पिताबाट उहाँहरूको कृपा र अनुग्रहद्वारा भाग्य वृद्धि गर्ने र आयमा पनि वृद्धि गर्ने समय जबरजस्त छ तपाईँको लागि, तपाईँ वृष राशिको व्यक्तिहरूको लागि। अनि अर्को चिज के छ भन्नु होला नि, तपाईँहरूको दृष्टि कहाँ कहाँ रहेको छ शनिदेवको भन्दा लग्नमा दृष्टि रहेको छ, पञ्चम भावमा दृष्टि रहेको छ। लग्न स्वयं तपाईँ हो र पञ्चम भाव सन्तानको शिक्षाको प्रेमको भाव हो र अष्टम भाव तपाईँको यो डाउनलाइन हो, कष्टको स्थान हो। अब यहाँ तपाईको लागि के छ भन्नुहोला भने मित्रहरू, स्वास्थ्यमा अलिकति समस्या देखिनेछ, खानपानमा ध्यान दिनु पर्नेछ। तपाईले विशेष गरी पेटसँग रिलेटेड समस्याहरू यो समयमा देखिनेछ पटक पटक। खानपानमा ध्यान दिनुपर्नेछ वृष राशिको जातकहरूले। सन्तानको सुख प्राप्त हुनेछ, शिक्षामा सफलता प्राप्त हुनेछ, प्रेममा सावधानी अपनाउनु पर्नेछ। छिट्टो क्विक डिसिजन, क्विक वर्ड दिनुभयो र यहाँ तपाईले क्विक निर्णय गर्नु भने सोच्न पर्नेछ, कहीँ झुट, छल, कपट र षड्यन्त्रको शिकार हुन सक्ने सम्भावना छ। यसप्रति सावधानी भन्न चाहन्छु म तपाईलाई। अनि सवारी साधनमा, सवारीमा, यात्रामा, ट्रान्सपोर्टमा अलिकता ख्याल गर्न पर्नेछ। आठौँमा शनिको दृष्टि छ, यो दुर्घटनाहरूको भाव पनि हो। अनि आयुमा वृद्धि हुनेछ यहाँनिर। अनि विदेश राम्रो छ, विदेशसँग सम्बन्धित रोकिएका कार्यहरूले गति लिनेछ। सङ्घर्ष अधिक रहनेछ तर सफलता सुनिश्चित छ। अनि स्पिड अप हुनेछ, हरेक चिजहरूको चाहिँ मन्दता अथवा विलम्बताबाट बाहिर निस्केर यसले गति लिनेछ। सफलता निश्चित छ तपाईँको लागि। उच्च व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने, केही कम्प्रोमाइज गर्न पर्यो भने पनि I'm overall भन्नभन्दा उहाँहरूको राय सल्लाह लिएर काम गर्दा दूरगामी लाभ तपाईँको लागि देखिएको छ। अनि यहाँ तपाईँको के छ भने पद प्रतिष्ठा प्राप्त हुनेछ, प्रमोसन आदिको सम्भावना देखिएको छ। ओल्ड इन्भेस्ट, तपाईँको पुरानो लगानीहरू कहीँ छ भने त्योबाट लाभ लिने समय अथवा कहीँ फसेको धनहरू रिटर्न हुने समयहरू देखिएको छ। अनि यहाँ कस्तो छ भन्नुहोला भने मतभेद समाप्त हुनेछ, पारिवारिक मतभेद समाप्त हुनेछ, परिवारमा सौहार्दता बढ्ने सम्भावना छ। थकान अत्याधिक महसुस हुनेछ, किनभने यो समय सङ्घर्षपछि मात्रै सफलता मिल्छ मित्रहरू। अत्याधिक सङ्घर्ष गर्ने समय अवश्य छ, यसले थकानको महसुस गराउनेछ, तर यसले दीर्घकालीन रूपमा तपाईँको यो सङ्घर्षले, यो मेहनतले रङ दिनेछ, रङ थप्नेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। यसको लागि तपाईँले के गर्ने भन्नुहोला भने दिन दुखीहरूको सेवा गरिराख्नुहोस्, जरुरतमन्दको, गरिबको, दिन दुखीहरूको सेवा गर्नुहोस्, कोही बिमार आदमीको लागि उपचारमा खर्च गरिदिनुहोस्। शनिदेवले 10 गुणा वृद्धि गरेर तपाईँको झोली भर्नुहुनेछ। त्यसै गरी मित्रहरू अर्को राशि तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको लागि शनिदेव अष्टमेश र नवमेश हो र यो दशम भावमा गोचर गरेर मार्गी हुन गइराखेको छ। गोचर त अलरेडी थियो र दृष्टि द्वादश भावमा, चतुर्थ भाव र सप्तम भावमा दृष्टि गर्नेछन्। यसले के गर्दैछ त अब शनिले मिथुन राशिको लागि के छ भन्दा तपाईँको लागि पनि राम्रो समय छ, किनभने कर्मफल प्रदाता कर्म भावमा नै तपाईँको मार्गी हुनु भनेको तपाईँको लागि पद प्रतिष्ठा, मान सम्मान, राजनीतिमा सफलता, चुनावमा विजय, यी विभिन्न काम, नयाँ नियुक्तिहरू मिल्नेछ तपाईँको लागि। राज्यसँग सम्बन्धित क्षेत्रमा काम गर्नेहरूको लागि, सैन्य क्षेत्रमा काम गर्नेको लागि, मेडिकल सेक्टरमा, प्राविधिक क्षेत्रमा काम गर्नेको लागि यो समय जबरजस्त छ मित्रहरू। अनि यहाँ अस्थिरताबाट स्थिरतातिर गतिशील हुनेछ जीवन, अनि नकारात्मकबाट सकारात्मकतिर तपाईँ अगाडि बढ्नुहुनेछ। अनि भित्र बाहिरबाट आफूलाई मजबुत पाउनुहुनेछ अथवा शक्तिशाली महसुस गर्नुहुनेछ। नोकरीमा प्रगति, प्रमोसन आदिको यहाँ अवसर प्राप्त हुनेछ तपाईँलाई। इमान्दारिता नबिर्सनुहोला, किनभने यहाँ इमान्दारिताको देवता हो, ग्रह हो शनिदेव। कहीँ पनि मौका पर्यो भने र हात मार्ने कोसिस गर्नु भने तपाईँ दण्डित पनि हुनुहुनेछ मित्रहरू। तर इमान्दारितालाई कायम राखेर अगाडि बढ्नुभयो भने धन लाभको समय अनि धन वापसीको समय, रिटर्नको समय, आर्थिक निर्णय तपाईँको लागि यो समय छ। आर्थिक निर्णय लिँदा तपाईँको लागि लाभकारी देखिन्छ। पारिवारिक खुसियाली तपाईँको लागि यो समयमा निश्चित रूपमा सपोर्ट मिल्नेछ फ्यामिलीबाट। अनि कुनै पनि समस्या, वाद विवाद प्रतिवादहरू चलिराखेको थियो फ्यामिलीमा भने त्यो सल्भ हुनेछ। अनि परिवारसँगको डिस्टेन्स भने यसले चतुर्थ भावमा दृष्टि गरेको हुनाले परिवारबाट टाढा बस्नुपर्ने अवस्था विद्यमान रहनेछ। कहीँ परिवारबाट टाढाको पोस्टिङ, स्थानान्तरण अथवा कार्यको कारणबाट पनि यो समयमा ज्यादातर समय तपाईँलाई परिवारबाट टाढा राख्ने सम्भावना देखिएको छ। अनि यो चाहिँ लाइफ कस्तो छ भन्नुहोला, लाइफ पार्टनरबाट, बिजनेस पार्टनरबाट कस्तो छ भन्नुहोला भने यहाँ अलिकता मतभेद भए तापनि अन्तिममा सकारात्मक परिणाम र सुझबुझबाट काम लिनुभयो भने सहयोगी नै रहने सम्भावना देखिएको छ। यहाँ हेल्थ इस्यु भने आउने सम्भावना छ, किनभने यहाँ तपाईँको यो समय मिथुन राशिको लागि हेल्थ इस्युको सम्भावना अलिकता देखिएको छ। र यहाँ पिताको हेल्थको लागि पनि तपाईँले अलिकता सोच्न पर्ने समय छ। पिताको स्वास्थ्यमा पनि प्रतिकूलता आइदिन सक्छ। अनि यसप्रति चाहिँ अलिकता सचेत रहन म आग्रह गर्छु। विद्यार्थी वर्गको लागि सफलताको समय छ, सफल समय छ। अनि त्यसै गरी शब्द चयन गर्दा वाद विवादबाट अलिकता सतर्क रहन म अनुरोध गर्दछु, तपाईँहरूलाई सल्लाह दिन्छु। वाद विवादबाट जति सक्यो जोगिने कोसिस गर्नुहोस्। अनि तपाईँलाई मान्यजनबाट, राज्यबाट, पूज्यजनहरूबाट कृपा प्राप्त हुनेछ, कृपा पात्र बन्नुहुनेछ र हनुमानजीको दर्शन, पूजा र मन्त्र जप तपाईँको लागि लाभकारी सिद्ध हुनेछ, अझै फलिफाप हुनेछ। मित्रहरू नबिर्सनुहोस्, हनुमानजीको शरणमा जानुभयो शनिको नेगेटिभनेस समाप्त नै हुन्छ पूर्ण रूपमा। त्यसले गर्दा हनुमानजीको शरणमा कलियुगमा त अझै धेरै फलदायी हुन्छ। त्यसै गरी आउनुहोस् कर्कट राशिको लागि जानु। चौथो राशि सप्तमेश र अष्टमेश तपाईँको भाग्य भावमा गोचर गर्न गइराखेको छ र दृष्टि आय भावमा अनि पराक्रममा, सप्तम दृष्टि तृतीय भावमा र षष्ठम भावमा रहनेछ। बेचैनी समाप्त हुनेछ, घबराहट समाप्त हुनेछ अनि अशान्तिको मानसिकताबाट बाहिर निस्कनु हुनेछ। व्यापारमा लाभ हुनेछ, नयाँ प्रोजेक्टहरू हात लाग्ने सम्भावना छ। प्रमोसन ट्रान्सफरको र प्रमोसनको चान्सेसहरू बन्नेछ र ट्रान्सफर पनि अथवा स्थानान्तरण पनि तपाईँको लागि लाभकारी नै देखिएको छ। नयाँ प्रस्तावहरू, ठुलो डिलहरू तपाईँको हात लाग्न सक्छ अनि नयाँ ऊर्जा थपिनेछ तपाईँमा र न्यू इन्कम जेनेरेट हुनेछ। अनि नयाँ इन्भेस्टको मार्गहरू पनि तपाईँको लागि आउनेछ। इन्भेस्टमा अगाडि बढ्दा नोक्सान छैन। अनि तपाईँले चाहिँ यो के छ भने स्पिड पक्रिनेछ, तर स्पिड आफै समयले गति दिनेछ। तपाईँले अझै त्यसमा एक्सिलेटर दबाउनु भयो भने दुर्घटना हुने पनि सम्भावना छ। एकदम धेरै ओभर स्पिडमा नजानुहोला। अनि यो तपाईँको परिवारको प्रेम सद्भावप्रति अलिकति ध्यान दिनुहोला। समय spend your time with your family मैले यहाँ लेखेको छु। सकेसम्म समय दिने कोसिस गर्नुहोस् परिवारमा, परिवारका सदस्यमा, लाइफ पार्टनरलाई होस् या बालबच्चा जीवनसाथीलाई होस्। अनि जीवनसाथीको राय लिएर काम गर्नुभयो भने तपाईँले सफलता प्राप्त गर्नुहुनेछ, कसैले रोक्न सक्नुहुनेछ, सक्ने छैन। र यो प्रेममा पनि सफलता मिल्नेछ तपाईँलाई। प्रेम विवाहमा कन्भर्ट हुने प्रस्तावहरू आउन सक्छ, त्यो तपाईँको लागि सकारात्मक छ। पिताको स्वास्थ्यमा चाहिँ अलिकता ख्याल गर्नुपर्ने अवस्थाहरू देखिएको छ। अनि यो समय तपाईँको चाहिँ असाध्यै धेरै स्टुडेन्टको लागि राम्रो समय देखिएको छ। अनि डिसिजन लिँदाखेरि र बोल्दाखेरि छिट्टो नगर्नुहोला, रियाक्ट नगर्नुहोला, सोचेर सम्झेर गर्नुहोला। अनि कृपा राम्रो प्राप्त हुनेछ शनिदेवको तपाईँको जीवनमा। भोजन वस्त्रको दान गर्नुहोस्, हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्, भोजन र वस्त्र दिन दुखीहरूको लागि दान गरिराख्नुभयो भने यो समय अझै दिन दुगुने रात चौगुने तपाईँको पक्षमा हुनेछ, सकारात्मक रहनेछ। मित्रहरू, अब अर्को एउटा राशि पञ्चम राशि रहेको छ, सिंह राशि। अलरेडी सिंह राशिमा शनिको ढैया पनि छ र शनिदेव स्वयं अष्टम भावमा गोचर गर्न गइराखेका छन् र सिंह राशिमा शनिको कहीँ पनि त्यति सकारात्मक फल मिल्दैन र पोजिटिभ हुँदैन। शनिको दशा अथवा शनिको गोचर दशा, अन्तर्दशा जुनसुकै होस्, शनि सिंह राशिमा त्यति पोजिटिभ हुँदैन। त अब यहाँ तपाईँको सिंह राशिको लागि षष्ठेश र सप्तमेश भएर अष्टम भावमा गोचर 6-8 को सम्बन्ध बनेको छ अनि यहाँ अष्टम भावमा गोचर गरिराखेको छ, अढैया विद्यमान छ र यहाँ दृष्टि दशम भावमा दृष्टि हुने हुँदा अलिकति आफूलाई ऊर्जाशील त महसुस गर्नुहुनेछ, तर द्वितीय भाव र पञ्चम भावमा पनि दृष्टि रहने हुँदा तपाईँलाई आफन्तमा मतभेदको स्थितिहरू सिर्जना हुनेछ। फ्यामिली लाइफमा तपाईँले जस्तो सोच्नु भएको छ त्योभन्दा विपरीत फल प्राप्त हुनेछ। सन्तानको साथ र सहयोग मिल्ने छैन तपाईँलाई। अनि यसले केही राहतको स्थिति दशमको दृष्टिले गर्नेछ भने अन्यत्र तपाईँको लागि चित्त बुझाउनु पर्ने र धैर्यता धारण गर्न पर्ने समय छ। असाध्यै सङ्घर्षपूर्ण जीवन देखिएको छ मित्रहरू। अनि यसमा काम कार्यमा विलम्बता विद्यमान रहनेछ। व्यापार नोकरीमा सङ्घर्ष, पारिवारिक मतभेद, आर्थिक सङ्घर्ष, यी सबै चिजहरूमा होसियारी र सावधानी तपाईँको जीवनको सबभन्दा यति बेला होसियारी र सावधानीले नै तपाईँलाई जोगाउनेछ, बचाउनेछ र जोगाइराख्नेछ। अनि मान्यजनको चाहिँ अलिकता प्रताडनहरू सहन पर्न सक्छ, तर मान्यजनको सम्मान गर्नुमा तपाईँको हित छ। अनि आर्थिक तनाव निश्चित छ तपाईँको लागि। यो समय नै 8 महिना नै आर्थिक तनावको स्थिति विद्यमान रहनेछ। अनि मानसिक अशान्ति भइराख्नेछ। ध्यान, योग, मेडिटेसन लिएर संयमताले अशान्तिलाई दूर गर्नुभयो भने डिप्रेसन आदिबाट जोगिन सक्नुहुन्छ। ससुरालीसँग मतभेदको स्थिति, ससुरालीको केही प्रेसरहरू आउन सक्छ, तर त्यसलाई सामान्य रूपमा लिएर तपाईँले त्यसलाई चाहिँ उ गर्नुभयो भने मात्रै तपाईँको जित हुन्छ, नत्र भए हार सुनिश्चित छ। आफन्तजनसँग, बन्धु बान्धवसँग र ससुराली पक्षसँग मतभेदमा, वाद विवादमा नजान सल्लाह दिन्छु। अनि विद्यार्थी वर्गको लागि अलिकति सावधानी आवश्यक छ। सब्जेक्टहरू चेन्ज गर्न मन लाग्न सक्छ, अनि विद्यालय छोड्न मन लाग्न सक्छ, ए छोड्दै पढाइ सढाइ कतैतिर हिँड भन्न गयो, गलत डिसिजन गराउन सक्छ। विद्यार्थीको लागि, व्यापारीको लागि, सबैको लागि टिकाइराख्न तपाईँको लागि सबभन्दा ठुलो चुनौती छ र त्यसमै तपाईँलाई जित र सफलता छ। मित्रहरू, अब तपाईँको उपाय के छ? हनुमानजीको शरणमा जानुहोस्, तेलको छायादान गर्नुहोस् शनिबारको दिनमा। शनिबारको दिनमा फलामको कटौरामा तोरीको तेल राख्नुहोस् अनि त्यहाँ एउटा सिक्का शनिको प्रतिमाको रूपमा राख्नुहोस् र त्यसमा आफ्नो छाया, पुरा आफ्नो छाया हेर्नुहोस् सन्ध्याकालमा र शिरमा 7 पटक घुमाएर पिपलको फेदमा राखेर पिपलको प्रदक्षिणा गरेर फर्केर आउनुहोस्, घर आउनुहोस् र पछाडि नफर्किनुहोस् आउँदाखेरि। अनि सकेसम्म तपाईँ त्यहाँ उ गर्दा कसैले टोकाइ नगरोस्, घरमा आएर मुख धोएर घरभित्र पस्नुहोस्। छाता, जुत्ता, कम्बल, कालो कम्बल, कालो छाता, कालो जुत्ताको दान गर्नुहोस् अनि शनि मन्त्रको जप गर्नुहोस्। ओम प्राम प्रेम प्रुम सह शनिश्चराय नमः अथवा ओम सम शनिश्चराय नमः। यसबाट तपाईँले स्थिरता र लाभ प्राप्त गर्नुहुनेछ, राहत प्राप्त गर्नुहुनेछ। लापरवाही गर्नुभयो र अहमता र घमण्डमा डिसिजन लिनुभयो भने तपाईँको लागि नोक्सानदायी हुन सक्छ। सावधानी भन्न चाहन्छु, सावधानी अपनाउन, सावधान भन्न चाहन्छु र उपाय अवश्य गर्नुहोला, लापरवाही नगर्नुहोला। यही मेरो सिंह राशिका मित्रहरूको लागि सल्लाह छ। अब मित्रहरू, आजको एपिसोडको अन्तिम राशि कन्या राशि रहेको छ। तपाईँको लागि शनिदेव पञ्चमेश र षष्ठेश र हुन्छन्, रहेका छन् र गोचर सप्तम स्थानमा गोचर थियो र अहिले पनि छ, तर वक्रीबाट मार्गी भएका छन्। दृष्टि भाग्यस्थानमा, लग्नमा र चतुर्थ भावमा दृष्टि रहेको छ। मित्रहरू, यसले तपाईको के गरिराखेको छ भन्दा असाध्यै धेरै स्लो, तपाईको चाहिँ विलम्बता असाध्यै थियो र कायम रहनेछ, तर अलिकति स्पिड अप केही कार्यक्षेत्रमा तपाईको अलिकति गति लिनेछ अनि तपाईको लागि दुविधा कायम रहनेछ। करियरमा केही सफलताको संकेतहरू देखिनेछ। व्यापारमा नयाँ लगानी नगर्न सल्लाह दिन्छु। अनि तपाईको चाहिँ डटिरहनुहोस्, आफ्नो जुन पुरानो छ जे गरिराख्नु भएको छ त्यसैलाई अझै परिमार्जित गरेर त्यसमै डटिराख्दाखेरि तपाईको लागि दूरगामी लाभ मिल्नेछ। स्रोत साधनको जो गर्नुहोस्, जो हुनेछ र जो गरिराख्नुहोस्, नयाँ स्रोत र साधनको जो गर्नुहोस्। लगानी स्थिर कार्यमा राम्रो हुनेछ अथवा लङ लास्ट इन्भेस्ट गर्न चाहनुहुन्छ भने त्यो लाभकारी हुनेछ। परिवारमा अशान्तिको स्थिति विद्यमान रहनेछ। सामञ्जस्यता ल्याउनुहोस्, त्यसमै लाभ छ। सामञ्जस्यता ल्याउनु र कायम गर्न आवश्यक छ। अस्थिरताको स्थितिहरू विद्यमान रहनेछ। प्रेममा मेहनतबाट पछाडि पर्ने कोसिस, पछाडि हट्ने कोसिस नगर्नुहोस्। वाद विवाद र विभिन्न प्रकारका फरेपहरूबाट जोगिनुहोस्। अर्कालाई होच्याउनको लागि, एकछिनको मुख तितो बनाउनको लागि, मुखको स्वाद फेर्नको लागि कहिलेकाहीँ ग्रहले यस्तो गराइदिन्छ। अर्कालाई लान्छना लगाउँछु भन्दा त्यो फर्केर लामो समय तपाईँलाई त्यसले अझै पीडा दिनेछ। यस्तोबाट जोगिन सल्लाह दिन्छु। उपाय तपाईँले के गर्ने? हनुमानजीको दर्शन गर्ने मङ्गलबारको शनिबारको दिनमा, अनि हनुमानजीको सेवा गर्ने, मन्त्र जप्ने र दर्शन गर्ने। अनि हनुमानजीलाई रातो फलहरू तपाईँले जति सक्यो रातो फल चढाउने र मिष्टान्नको भोग लगाउने, मन्त्र जप गर्ने, अनि सकारात्मकतामा वृद्धि ल्याउने, नकारात्मक दिमागमा आउन नदिने। यो गर्नुभयो भने तपाईँको स्थिर अवस्थामा रहनुहुनेछ, नत्र भए केही चिजहरू तपाईँको कोल्याप्समा जान सक्छ। क्विकमा गरिएका निर्णय र आवेगमा आएर गरेका निर्णयहरू तपाईँको लागि घातक हुनेछन्। त्यसले गर्दा मित्रहरू सावधानी अपनाउनु होला कन्या राशिको जातकहरूले, र मुस्कुराएर हिँड्नुहोस् र सकारात्मक सोचतिर लाग्नुहोस्। ध्यान योग मेडिटेसनमा ध्यान दिनुहोस्। समय तपाईँको लागि पनि जटिलतापूर्ण, जोखिमपूर्ण तर स्थिर रहनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। मित्रहरू, भोलिको एपिसोडमा तुलादेखि मीन राशिसम्मको लागि यो 8 महिना कस्तो रहनेछ, शनिदेवको कृपा को कोमा हुनेछ, यो सबै जानकारी गराउनेछु र त्योभन्दा नेक्स्टमा मैले राजनीति विश्लेषण गर्नेछु। अनि अगाडिपट्टि 2026 तपाईँहरू सबैको लागि के लिएर आएको छ जानकारी गराउनेछु। जोडिराख्नुहोस् र नकारात्मक प्रतिक्रियाभन्दा सकारात्मक प्रतिक्रिया दिने गर्नुहोस् र जुन पनि घटना परिघटना अस्थिरताको मैले भविष्यवाणी गरेको थिएँ ती चिजहरू विद्यमान छ, अझै धेरै रहनेछ। मेरै जीवनमा किन घटेन भन्नभन्दा पनि देशमा यो कायम छ भनेर स्वीकार्नु भयो भने सबै चिजहरू सकारात्मक आउनेछन्। यति भन्दै आजको एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्, नमस्ते, नारायण।